हजुरहरूलाई स्वागत छ फुर्केटारी
नमस्ते सर।
ल नमस्कार।
ड्रागन फ्रुट्स फार्ममा।
हजुर,
ल नमस्कार सर।
अनि त्यसपछि अब फोनबाट त हाम्रो चाहिँ सम्पर्क एक वर्ष पहिले भएको रहेछ होइन, तर हाम्रो भेटघाट चाहिँ आज पहिलोपटक भइरहेको छ।
कोही भएको हो सर। हो
र अब यस फार्ममा आइसकेपछि अब पहिला पनि ड्रागन त लगाउनु भएकै थियो रहेछ।
हो,
यस फार्ममा आएपछि के पाउनुभयो, कस्तो अनुभूति भइरहेको छ? अब यस फार्ममा चाहिँ हामीले के गरिरहेछौँ भने विदेशको जस्तो आफैले फल टिपेर चाहिँ लाने, किन्ने त्यस्तो चाहिँ हामीले गरिएको छ।
हजुर हजुर हजुर।
त्यो बारेमा अनि ड्रागन खेतीको बारेमा, यहाँको व्यवस्थापनको बारेमा कस्तो चाहिँ अनुभूति लाग्यो, दुवैजना क्रमशः आफ्नो परिचयसहित बताइदिन म अनुरोध गर्दछु।
नमस्कार सर, म शोभाखर अधिकारी। पेसाले म कफी व्यवसायी मान्छे, अहिले 20 वर्ष भयो माछापुच्छ्रेको अर्ग्यानिक कफी उद्योग मैले सञ्चालन गरेको। र मलाई मेरो मेन इन्ट्रेस्ट फलफुल खेतीमा।
हजुर
फलफुल खेतीमा पनि अब नेपालको हावापानी र हाम्रो कास्की जिल्लाको हावापानीको यो मौसम, हावापानी सबै कुरा हेर्दाखेरि मैले हाम्रो यो कास्की जिल्लाभित्र 5 थरीको फलफुलहरू गर्न सकिन्छ जस्तो लाग्छ।
हजुर
सर्टकटमा
हजुर
त्यसमा चाहिँ अब एक नम्बरमा अहिले सरले सुरु गर्नुभएको जुन ड्रागन एक नम्बरमा राख्न सकिन्छ। र हजुरले अब 3-4 वर्ष कति भयो, मैले सुरु गरेको 9 वर्ष भयो सर, 9 वर्षै भइसक्यो।
हजुर हजुर हजुर। 9 वर्ष धेरै भइसक्यो। गुड।
र मैले धेरै साथीहरूलाई हाम्रो यो ड्रागनका बिरुवा लगाएर घरै लगेर पनि सारिदिने, घरको अगाडिपट्टि बिरुवा काटेर लगेर राखिदिने, ल आउने साथीहरू लैजानुहोस् भन्ने, यसरी नै मैले सेतो प्रजातिलाई विस्तार गरेको छु।
हो हो हजुर हजुर
सरले अलि बढी मिहिनेत गरेको मैले अनुभूति भयो।
हजुर
कुन अर्थमा भने नेपाल सरकारको जागिर पेन्सन पकाएर अब शरीर अलि नेपाल सरकारले रिटायर दिने समयलाई ख्याल गर्दै र आफ्नो उमेरलाई पनि अझै चलायमान बनाउनुपर्छ भन्ने जुन हेतुले चाहिँ यो व्यवसायमा अँगाल्नु भयो।
हजुर हजुर हो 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 हजुर हजुर
र यसमा पनि मलाई अचम्म के लाग्यो भने तपाईँले यसमा सुनमा सुगन्ध थपिदिनु भएको जस्तो लाग्यो कि, किनभने हेर्नुहोस् त जमिन हेर्नुहोस् कति रुखो छ होइन, अब हावापानीको हिसाब किताबले अलि चिसो हावापानी छ।
हजुर हो हो एकदम हो
हरेक कुरालाई म्यानेज गर्नलाई हजुरले यो भुइँदेखि त भुइँमा अहिले एउटा बदाम लगाउनु भएको छ होइन, ड्रागनको लागि त्यो छापु हाल्नु भएको छ।
हजुर हजुर हो हजुर
अनि माथि भोलि पुस माघ फाउन चैततिर अलिक चिस्यान बढी भएको समयमा नेट दिने, प्लस अनि असिनाहरू पोखराको हकमा अलिकति असिना बढी पर्ने भएको कारणले गर्दा हो कि जस्तो लाग्यो।
हजुर
त्यो सुरक्षा दिनको लागि पनि सरले जुन यो सेफ कन्सेप्ट ल्याएर जुन ड्रागनलाई अगाडि बढाउने एउटा वातावरण सिर्जना गर्नुभयो, त्यो नेपालकै तपाईँ पहिलो व्यक्ति हो कि जस्तो लाग्छ मेरो विचारमा।
हो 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 हजुर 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 हजुर
र अनि अर्को कुरा के लाग्यो भने हजुरले विभिन्न देशको अनुभवहरूलाई सँगालेर यहाँ अहिले 90-95 भेराइटीहरू हजुरले जुन कलेक्सन गर्नुभयो त्यो एकदमै इम्पोर्टेन्ट छ सर।
हजुर हजुर हजुर
यो खेतीमा मात्रै होइन कि नेपाल सरकारले ध्यान दिनुपर्ने कुरा के हो जस्तो लाग्छ भने हामी जस्ता उद्यमीहरूलाई प्रोत्साहित गर्नको लागि र नेपालको खाली जग्गालाई भरिपूर्ण गर्नको लागि चाहिँ अब अहिले हाम्रो यो ड्रागनहरू भयो, कफीहरू हामीले जसरी अहिले एउटा लेभलमा ल्यायौँ, ल्याउने वातावरण बनायौँ, त्यस्तै यो बेरी आइटम, बेरीमा पनि विभिन्न बेरी आइटमहरू छ होइन।
हजुर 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 हो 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 हजुर हो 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 अँ अँ हो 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 ब्लुबेरी पनि मैले लगाउने सोच बनाइरहेको छु।
त्यो बेरी आइटमहरूमा ब्लुबेरी, ब्ल्याकबेरी, स्विट बेरीहरूको फार्महरू म अहिलेको यो टिकटक, युट्युबहरूमा हेर्ने गर्छु।
अँ अँ हो, ब्लुबेरी पनि मेरो चाहिँ रोजाइमा परेको छ, हेर्छु। हजुर
अनि त्यस्तै गरी अब मैले कास्कीलाई स्पेसल फलफुल जोन बनाउनको लागि 1 नम्बरमा ड्रागन, 2 नम्बरमा हलुवा बेद, 3 नम्बरमा वाइन एन्ड यो फ्रुट अङ्गुर खानको लागि 3 नम्बरमा त्यो लाग्छ।
यस हो हो हजुर हजुर हो
4 नम्बरमा चाहिँ हजुरको अब म आफैले अहिलेसम्म काम गरिराखेको कफी उत्पादन,
पानी हाल्नु
उत्पादन हजुर
पाँचौँ नम्बरमा तपाईँको मेकाडोमिया नट, जुन बाँदरबाट नि हामी बचाउन सक्छौँ।
नट हो एकदम बज्न सकिन्छ। हो
जङ्गली अलि टाढा टाढाको भूगोलको जमिन छ भने पनि त्यहाँ हामीले त्यो मेकाडोमिया नटलाई अब व्यवस्थापन गर्न सक्यौँ भने हिजोका हाम्रो धान खेतहरूमा हामी मेकाडोमिया नट लगाउन सक्छौँ, भरिपूर बनाउन सक्छौँ होइन।
हो हो अँ हजुर हजुर
अनि यो कन्सेप्टले के ल्याउँछ भने एउटा युवा उद्यमीहरू जस्तै हाम्रो छोराछोरीहरू हुर्कायौँ, बढायौँ, पढायौँ होइन।
हो हजुर
पढाइ हाम्रो के हो भने अमेरिकन पढाइ भयो, नेपाली पढाइ छँदै छैन यहाँ, हाम्रो प्रतिले हाम्रो लिपिबद्ध पढाइ भएको छैन
हो एकदम एकदम एकदम
सर्टकट गर।
होइन।
एकदम एकदम हजुर
यो कारणले गर्दाखेरि पीडा केमा छ भने सर, हाम्रो छोराछोरी पढाएर पनि भोलि विदेशै जाने हुन् कि भन्ने पीडा हामीमा धेरै छ।
हो एकदम हो
यो कुराहरूलाई चिर्नको लागि सरले जुन खालको एउटा भूमिका खेल्नु भएको छ, यो अब यो अब रेस्ट टाइम गर्ने समयमा पनि आफ्नो शरीरलाई एक्टिभ बनाएर जुन खालको खेती प्रणालीलाई अगाडि बढाउनु भएको छ, यो तर्फमा मैले हजुरलाई मेरो हृदयबाट नै मरिमरि धन्यवाद दिन चाहन्छु सर।
हजुर हजुर
धेरै धेरै शुभकामना छ। यसरी नै ऊर्जा दिने काम हामी युवाहरूलाई गर्नुभयो भने भोलि देशको भविष्य अवश्य पनि चेन्ज हुनेछ हजुर।
हजुर हस्, अनि धन्यवाद। अनि सरले पनि परिचय सर।
नमस्कार, म राजु दाहाल, म अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 निवासी।
हजुर
म अहिले हाल पर्यटन व्यवसायी पनि हो र म पनि कृषि, मेरा पनि दुईवटा कम्पनी छ कृषि फार्म, एउटा चापाकोट एग्रो टुरिज्म, एउटा अन्नपूर्ण कृषि फार्म।
हजुर हजुर हजुर
दुईवटा मेरो कृषि फार्म छ। तर म यो ड्रागन फ्रुट सम्बन्धी म इन्भल्भ थिइनँ, किन म बाख्रा कुखुराहरू यो बोट बिरुवा सम्बन्धी म छैन।
हजुर हजुर हजुर
नितान्त मेरो दुईवटा बाख्रा फार्महरू छ, मेरो एउटा पामेमा, त्यसपछि अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 2 ठुलाचौरमा त्यहाँ मेरो पनि बाख्रा फार्म, गाई फार्महरू, कुखुरा फार्महरू छ।
ए हजुर
र यही म पनि कृषक, एउटा कृषि सम्बन्धी कृषि क्रान्ति गर्नुपर्छ भन्ने तरिकाले मैले धेरै लगानी गरेको छु कृषिमा।
एकदम एकदम एकदम
तर यो ड्रागन सम्बन्धी थिएन। यो ड्रागनमा हजुरलाई एउटा सञ्चार माध्यमबाट, कुनै कुनै टिकटक, कुनै फेसबुक माध्यमबाट मैले तपाईँसित जोडिएको भएर आज तपाईँको फर्म भिजिट गरौँ भनेर हामी यहाँसम्म आएका छौँ।
हजुर हजुर हजुर
र यो फर्ममा आउँदाखेरि तपाईँलाई साँच्चै पनि मैले धन्यवाद दिनुपर्छ।
हजुर
तपाईँले एउटा कृषि क्रान्ति गर्नुभएको रहेछ होइन।
हजुर
यो ड्रागन फ्रुटको विषयमा त म त्यति अध्ययनशील छैन, अध्ययन गरेको छैन, र पनि हजुरलाई यो देख्दा, यहाँ आउँदाखेरि तपाईँले यो गरेको देख्दाखेरि मैले विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
र म पछिको पिरियडमा पनि यो म किन आएँ भने यो ड्रागन सम्बन्धी केही ज्ञान लिन्छु र म पनि यो कृषि ड्रागनलाई अलि अगाडि बढाउन सक्छु कि भन्ने तरिकाले म यहाँ आएको छु। साँच्चै पनि तपाईँलाई भन्दा अगाडि शोभाकर दाईले भने जस्तो कृषि क्रान्ति गर्नुभएको रहेछ। तपाईँलाई विशेष गरी मुरीमुरी धन्यवाद दिँदै म फेरि आज यहाँ तपाईँका फलफुल, यी ड्रागन फ्रुटहरू म टिपेर थोरै मजा लिने जमर्को गर्दैछु। यसको लागि पनि तपाईँलाई विशेष गरी।
यो आफैले टिप्ने मोडल कस्तो महसुस गर्नुभएको छ यो यहाँ?
यो यस्तो रहेछ सर, यो अघि नै हजुरले यो हामीलाई ब्याकग्राउन्डमा भने जस्तो तपाईँले भनिसक्नु भएको छ, विदेशतिरको मोडल भन्नुभयो हजुरले।
हजुर
हामीले टिकटकहरूमा त देखिन्थ्यो, प्रायः अरू सञ्चार माध्यमहरूमा देखिन्थ्यो, विदेशतिर जाने, गएर फार्महरू भिजिट गर्ने।
हजुर हजुर
मेरो त्यस्तै फार्म हो सर, चापाकोट एउटा दिनभरि फार्म भिजिट गर्छ, बेलुका गेस्ट त्यहीँ सुत्ने। मैले 12वटा रुम पनि बनाएको छु, मैले त्यो तपाईँलाई भनिनँ होइन, तर मेरो यस्तो टिपेर होइन, त्यहाँ मेरो कुखुरासित खेल्छ, बाख्रासित खेल्छ, अनि त्यहाँ अरू जनावरहरूसित खेल्छ, मसित सास भएको प्राणीहरू मात्रै छ, माछा पोखरी 4-5वटा छ होइन, तिनीहरूसित खेल्छ र बेलुका गएर मेरो त्यही फार्ममा बस्छ, फार्म स्टे सम्भवतः मेरो गण्डकी प्रदेशको पहिलो हो जस्तो लाग्छ मेरो होइन।
ए ए एकदमै राम्रो। गुड गुड। ए ए राम्रो।
त्यस्तै यो तपाईँको पनि यहाँ आफै आएर टिप्ने, आफै आएर केलाउने, सानो मनपर्छ कि ठुलो मनपर्छ कि, यो तपाईँको साँच्चै नै मैले तपाईँ विदेशतिर गएर अध्ययन गरेर, हामी कृषि गर्छौँ, कृषिमा ज्ञान नभइकन गर्छौँ क्या, तर तपाईँ ज्ञान आर्जन गरेर यो कृषि गर्नुभएको रहेछ।
हजुर हजुर हो हजुर।
मलाई एकदम राम्रो लाग्यो, खुसी लाग्यो। फेरि पनि तपाईँलाई धन्यवाद।
मलाई पनि एकदमै खुसी लाग्यो, किनभने कृषि क्षेत्रमा नै रम्नुभएका दुवै हस्तीहरूलाई मैले चाहिँ आफ्नो फर्ममा स्वागत गर्न पाउँदा एकदमै खुसी छु। मेरो एउटा स्लोगन के चाहिँ हो भने मान्छे सधैँ एक्टिभ रहिरहनुपर्छ भन्ने पनि एउटा हो भने स्लोगन चाहिँ हाम्रा यी बाँझा जग्गाहरूमा केही न केही कृषि कर्म गरौँ।
एकदमै सर,
जस्तै हजुरले चाहिँ बाख्रा पालन गर्नुभएको छ, हजुरले कफी गर्नुभएको छ, केही न केही कृषि कर्म गरौँ, त्यसबाट यो खाली नराखौँ। यो मेरो जग्गा 20 वर्ष बाँझो रह्यो होइन, अब त्यत्तिकै फ्यालिराखेको थियो, अहिले त यसले त उत्पादन दिएको छ त होइन।
हो एकदमै
केही न केही भए पनि भनौँ न ल 10 क्विन्टल फलफुल तयार भएछ भने पनि 10 क्विन्टल त विदेशबाट आएन नि, प्रतिस्थापन भयो नि, त्यसमा चाहिँ मतलब त्यति बराबरको पैसा बाहिर गएन नि, र केहीजनालाई यहाँ रोजगारी पनि दिन सकियो नि।
हो त, आएन नि, हो नि, गएन, हो दिन सकियो।
भने यो केही न केही कृषि कर्म गरौँ, जग्गा बाँझो नराखौँ भन्ने मेरो चाहिँ उद्देश्य।
नराखौँ
र अनि यो मेरो फर्म चाहिँ अब अनुसन्धान भन्न अब म कृषिको विद्यार्थी होइन, परीक्षण भनेर भन्न पर्ने हुन्छ।
हुन्छ।
र मैले यी विभिन्न देशमा गएर, विभिन्न देशमा आफै पुगेर गएर अमेरिका भयो, भियतनाम भयो, थाइल्यान्डहरूको देशमा फर्महरू भिजिट गरेर अनि त्यहाँ कस्ता किसिमका चाहिँ मतलब अरू विधि अप्नाइन्छ होइन, अनि कस्ता किसिमका फलहरू हुन्छन् भन्ने चाहिँ ती सारा कुराहरू हेरेर अनि त्यसलाई यहाँ परीक्षण कसरी गर्ने, परीक्षण गर्न भन्न मिल्यो, अनुसन्धान नभने पनि।
हजुर हो हो। यो त सरले वास्तवमा भन्ने हो भने नेपाल सरकारले गर्नुपर्ने कर्म, गर्नुपर्ने काम स्वयं व्यक्ति सरले गर्नुभएको छ होइन।
हजुर
यो हाम्रो नेपाल सरकार कुन ओझेलमा परेको भन्ने कुरा हामी कसरी व्यक्त गरौँ
यो
अब
होइन?
यस्तो पनि रहेछ सर, यो मान्छेमा एउटा सरकारलाई भन्दा नि हामीले बुझ्न पर्ने कुरा रहेछ।
हजुर
जस्तो दाइकैमा 2-3 महिनाको अगाडि यो सम्बन्धी कसैले पनि बुझेको छैन, बुझाउनु तपाईँले त धेरै कुराहरू बुझाउनु भएको रहेछ होइन।
हजुर
यो सम्बन्धी अझै यो बेर्नाहरू तपाईँको शोभाकर दाई कहाँ कति बेर्नाहरू ड्रागन फ्रुटको बेर्नाहरू त्यहाँ लैजानुहोस् भन्दाखेरि पनि लानु भएको छैन, किन त्यो नबुझेर हो।
होइन,
हो
अब यो सम्बन्धी के
यस्तै
एकदम एकदम
हो भन्ने तरिकाले यसले स्वास्थ्यलाई के गर्छ, हामीले यसलाई के दिन सकिन्छ, जस्तो हामीसित धेरै यसलाई मल चाहिँदैन, धेरै तपाईँको यो जमिन पनि राम्रो चाहिँदैन भन्ने कुराहरू हामीले अलिकति बुझाउन सकियो भने हामीले काम गर्न सकिन्छ जस्तो लाग्छ है।
क्लियर छ, हो हो हजुर हो हो हो। जमिन त एकदमै ढुङ्ग्यान भए पनि हुन्छ यसलाई, ढुङ्गे ढुङ्गा भएन पनि हुन्छ। हजुर
जस्तै यो मेरो कन्सेप्ट के थियो त्यो छ भने सर, म अन्नपूर्णको चाहिँ वार्ड नम्बर 1 वासी निवासी हो र त्यहाँ जन्मेको कारणले गर्दा मेरो वाडालाई मैले राम्रो गराउनुपर्छ पहिलो प्रायोरिटी, सँगैका वाडा 1 नम्बर 2 नम्बर 11सम्म
हजुर हो एकदम हो हो हो।
मैले यो काटेँ है सर, हजुर
गर्नुपर्छ भनेर हाम्रो वार्ड के अरे पालिका अध्यक्षलाई पनि मैले धेरैचोटि अनुरोध गरेँ, बिरुवा लाने अनुरोध गरेँ,
काटौँ काटौँ हजुर हजुर
यो काटाइ राम्रो हो सर।
ठिक छ, एकदम एकदम ठिक।
प्लिज भाइ एकछिन, अनि गरेँ उहाँले चाहिँ के सोच्नुभयो थाहा भएन है।
हजुर हजुर
अनि मै बाध्य भएर मैले त्यो बिरुवा मादी गाउँपालिकाको पालिका अध्यक्षलाई कन्ट्याक्ट गरेर उहाँ आएर लिएर गइदिनु भयो।
हजुर
मलाई एकदमै खुसी लाग्यो कि हेर्नुहोस् त्यो होइन फलाइदिनु होला।
हो हो। उहाँले अझ फलाइदिनु भयो भने कति खुसी लाग्छ होइन?
अनि त्यसपछि गएर जस्तै विप्लव सीले पनि उहाँले चाहिँ यो 14 नम्बर वाडामा चाहिँ एयरपोर्टभन्दा पछाडिपट्टि त्यो 20 रोपनी जग्गा खेती जग्गा लिएर उहाँले खेतीपाती गर्नुभएको रहेछ।
हजुर हजुर
अनि उहाँले चाहिँ एक दिन हाम्रो जम्का भेट भयो विप्लव सीसँग भइसकेपछि अनि मसँग ड्रागनको बिरुवा छ, तपाईँको त्यहाँ फार्म छ, त्यहाँ लगेर यो खेतीलाई चाहिँ विस्तार गर्न पायो भने त राम्रो होला नि विप्लव सी भनेको।
अँ
ठिक छ शोभाजी, तपाईँ लिएर आउनुहोस्, तपाईँ हामी बसेर सँगै नर्सरी बनाउला नि भनेर लानु भन्नुभयो।
अँ
त्यसपछि मैले त्यहाँबाट मेरो घरमा भएको केही बिरुवा लगाएर हामीले त्यहाँ नर्सरी बनाएर पनि सुरु गरेका छौँ।
हो ए हो
एक आपसमा यसरी नै जोडिँदै हामी गयौँ भने अवश्य पनि हाम्रो देश एक दिन
हजुर हो हो सम्भव छ यो चाहिँ मतलब सम्भव छ।
सम्भव छ होइन। एउटा विश्वमा चाहिँ अमेरिका, अस्ट्रेलिया, स्विजरल्यान्ड अवश्य पनि हाम्रो पालामा हामीले सुरुवाती गऱ्यौँ भने छोरा नातिको पालामा यो अवश्य सफल होला भन्ने आशा लिएका छौँ हजुर।
हो हस्, धेरै धेरै धन्यवाद। आज आपसी धेरै कुराकानी गर्न पाइयो, त्यो खुसी पनि लागेको छ।
ल यस्तै गरी जसरी भाइले
भविष्यमा पनि गर्नेछौँ। अब हामी फल टिप्न लाग्नेछौँ।
जसरी फल टिपेर जसरी मजा लिनुभयो, मलाई पनि त्यो मजा लिन मन लाग्यो।
हजुर हजुर हजुर।
ऊ त्यहाँ एउटा
सरले सिकाउनु पऱ्यो कि यसलाई कसरी काट्ने भनेर।
अब अलिकति तलबाट, त्यहाँ माथिबाट र तलबाट काटियो भने थोरै हो हो ल यहाँ एकदम वेल।
अब हो यसरी अनि यसरी होइन हजुर। ल हेर्नुहोस् है, यो दाना हेर्दा साइज ग्रेडिङ गर्ने भने यहाँ दुई साइज देखियो।
हजुर हजुर हो
अब यो मान्छेमा हरेक किसिमका सोचहरू आउँछन्।
एकदम एकदम
कोही साथीभाइहरूलाई दाना ठुलो मनपर्छ भने कसैलाई सानो मनपर्छ।
मनपर्छ। हजुर हो एकदम हजुर
र अब हामीले घर लगेर खानको लागि सबैभन्दा सजिलो के हो त, एउटा व्यक्तिलाई कति हो त भन्दा यो घरमा दुईवटा परिवार रहेछ भने यो दाना ठिक्क हुन्छ, एउटै परिवार रहेछ र सिङ्गल रहेछ भने मलाई यस्तो दाना मनपर्छ।
हो हजुर एकदम
जस्तै हामीले साइजमा पनि नजाउँ, होला 1 किलो आधा किलो भनिन्छ, 250 ग्रामभन्दा माथि 300 ग्राम एराउन्ड 300 ग्रामको भयो भने हामीलाई सबैभन्दा कमर्सियल त्यो पर्फेक्ट हुन्छ।
हो हो एकदम नजाउँ हो एकदम हो पर्फेक्ट हुन्छ। हजुर
त्यो हुनाले चाहिँ साइजलाई मात्रै ध्यान नदिनु होला। यो अब सरले यो युट्युबमा लोड गर्नु होला, हरेक कुरा गर्नु होला होइन।
हजुर
र साइजलाई भन्दा पनि क्वालिटी, स्वादलाई, यसको स्विटनेस कति छ भन्ने कुरा सरले हामीलाई जानकारी दिनुभयो होइन।
हो हो हो
जानकारीको आधारमा मलाई त त्यो के मिटर भन्नुभयो सरले, ब्रिक्स मिटर, रेफ्रेक्टोमिटर भन्नुभयो।
ब्रिक्स अथवा रेफ्र्याक्टोमिटर
18देखि त माथि भनेको एकदमै 17 माथि भन्दा एक्सलेन्ट भनिँदो रहेछ।
117बाट। हो
स्विटनेस धेरै मान्छेले रुचाउने चिज पनि हो।
हो हो हो
हरेक खानेकुरामा स्विटनेस भयो भने मान्छेले मिठो रहेछ भन्छ, त्यही फलफुल अमिलो रहेछ नि, यो नमिठो रहेछ, के खेती गर्ने पनि भन्छ।
हो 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 हो
तर के हो भने यो समय मिलाएर पकायो भने जमिनबाट जाने तत्त्व फलमा पुगिसकेपछि 100% गुलियो चाहिँ हुन्छ हजुर।
हुन्छ हो एकदम एकदम। हस्
धन्यवाद सर।
धन्यवाद,
हस् धन्यवाद। अब हामी फल
अब आजलाई हाम्रो कार्यक्रममा यहीँ अन्त्य गर्दै सरलाई फेरि पनि शुभकामना।
अन्त्य गर्छौँ।
यो ड्रागन फार्म बनाएर नेपाल सरकारले गर्न पर्ने कर्म हजुरले गरेर एउटा रिसर्च सेन्टर तयार गरेकोमा मेरो तर्फबाट मरिमरि धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद हजुर, हजुरलाई। ल
सरहरू जस्तो चाहिँ व्यक्तित्वहरूलाई, कृषि कर्ममा लाग्नुभएका व्यक्तित्वहरूलाई स्वागत गर्न पाउँदा म पनि एकदमै खुसी भएको छु र आभार व्यक्त गर्दछु।
धन्यवाद सर, नमस्कार हजुर।
हस्, धन्यवाद।
नमस्कार।
हस्।